विश्वभर त्रास मचाएको मंकी पक्सबाट नेपालमा पनि दुईजना संक्रमित बनेका छन्। एमपक्स पुष्टि भएका दुवै बिरामी वैदेशिक रोजगारबाट नेपाल फर्किएका हुन्। यो संक्रमण फैलिएका मुलुकबाट फर्किएकाहरू धमाधम संक्रमित हुन थालेपछि नेपालमा समेत एमपक्सको जोखिम बढेको छ।
एकपटक कोभिड संक्रमणको सुरुवाती अवस्थालाई स्मरण गरौँ त। अन्य देशमा यो संक्रमण फैलिँदै गर्दा नेपालमा पनि संक्रमणले महामारीको रूप लिन सक्ने अनुमान न सरकारलाई थियो न त सर्वसाधारणलाई नै। एक देशपछि अर्को देश गर्दै नेपालमा पनि कोभिड महामारीले आक्रान्त पार्यो। पूर्व तयारी नहुँदा धेरै नागरिकले ज्यान गुमाउनु पर्यो। अहिले पुनः अफ्रिकी मुलुकमा एमपक्सका केसहरू बढ्दै गर्दा नेपालमा पनि दुई व्यक्तिमा यो संक्रमण पुष्टि भइसकेको छ। एमपक्स पुष्टि भएका नागरिक दुवैजना साउदी अरबबाट नेपाल फर्किएका हुन्।
पछिल्लो समय दोस्रो नेपालीमा चाहिँ एमपक्स पुष्टि भएको छ। उहाँ पनि भने साउदी अरेबियाबाट पुस 13 गतेको फ्लाइटमा चाहिँ नेपाल आउनुभएको हो र त्यसै दिन चाहिँ उनीहरूले टेकु अस्पतालमा गई परीक्षण गर्दा 14 गते चाहिँ पुष्टि भएको छ र यो नेपालीमा दोस्रो तर विदेशमा कार्यरत नेपाली चाहिँ हरूमा पुष्टि भएको हो।
यसरी पछिल्ला दिनमा एमपक्स फैलिएका देशबाट आउनेहरूमा धमाधम एमपक्सका संक्रमण भेटिन थालेपछि नेपालमा त्रास पैदा भएको छ। प्रत्येक दिन वैदेशिक रोजगारमा गएका मध्ये झण्डै 1000 भन्दा धेरै नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्किने गरेका छन्। यसरी धमाधम एमपक्सका संक्रमित फेला परेसँगै अब नेपालमा एमपक्सको संक्रमणलाई नियन्त्रण गर्न र समुदायमा फैलन नदिनका लागि सरकारले क्वारेन्टाइनको व्यवस्थादेखि जनचेतना फैलाउने तथा तयारी गर्न आवश्यक देखिएको विज्ञ बताउँछन्।
एयरपोर्ट्सहरू हुन्छ, त्यहाँ क्वारेन्टाइनहरू गर्नु पर्यो। इन्डियामा यदि त्यो स्पाइक लिन थाल्यो भने, इन्डियाबाट आउन थाल्यो भने अर्को चाहिँ हाम्रो कोभिडमा जस्तै इन्डियाको त्यो फ्री बोर्डरबाट ल्यान्ड रुटबाट पनि आउँछ, हामीले त्यहाँ पनि क्वारेन्टाइन गर्नुपर्ने हुन्छ। र अहिलेसम्म चाहिँ हाम्रो नेपालमा आइसकेर त्यो केसले अरूलाई सार्ने लोकल ट्रान्समिसन भन्छ, त्यो चाहिँ भइसकेको छैन। तर हाम्रो कुनै पनि केसहरू देखियो भने त्यसलाई राम्रोसँग आइसोलेट गर्नु पर्यो।
विश्व स्वास्थ्य संगठनका अनुसार डिसेम्बर अन्तिम सातासम्म विश्वका 127 देशहरूमा एमपक्स पुष्टि भएको छ। यसमा नेपाल पनि अछुतो रहेन। यस बेला सरकारले आवश्यक तयारी थाल्न ढिलाइ गर्नु हुँदैन। नागरिकहरू पनि सचेत रहन आवश्यक छ। संक्रमित देशहरूबाट फर्किने नेपालीलाई विशेष निगरानीमा राखेर काम अगाडि बढाउन ढिला भइसकेको अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भने अझै पर्ख र हेरको अवस्थामा छ।
त्यही भएर हाम्रो हवाई नाका र थल नाकाहरूमा रहेका स्वास्थ्य कर्मीहरूलाई त्यही अनुसारमा स्क्रिनिङ गर्नलाई हामीले अनुरोध गरेका छौँ। हाम्रा चाहिँ विभिन्न ठाउँमा रहेका अस्पतालहरू र फोकल पर्सनहरूलाई पनि उपचार व्यवस्थापनको लागि र परीक्षणको लागि पनि उहाँहरूलाई चाहिँ भने एलर्ट गराएका छौँ।
डिसेम्बर अन्तिम सातासम्म 127 देशका 1,17,600 भन्दा धेरैमा एमपक्स पुष्टि हुँदा झण्डै 300 जनाको ज्यान गएको छ। विज्ञका अनुसार एमपक्स संक्रमण बिफर रोग प्रजातिको भाइरसबाट हुने गर्छ। यो रोग मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्दछ।
तपाईँले कुनै बिरामी नेपालभित्र अथवा स्पेसली ट्राभल गरेर आएको, बाहिरबाट ट्राभल गरेर आएको बिरामी छ, उसको हाई ग्रेडको फिभर छ, फिभरको एक्सप्लेनेसन के हो तपाईँलाई थाहा भएको छैन, जिउमा चाहिँ असामान्य खालको अथवा तपाईँलाई शङ्का लागेको चाहिँ खटिराहरू देखिएको छ, ऱ्यासहरू देखिएको छ भने चाहिँ तपाईँले मङ्की पक्स हो कि भनेर शङ्का चाहिँ गर्नुपर्ने हुन्छ।
एमपक्स संक्रमण भएमा उच्च ज्वरो आउने, छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्कने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने जस्ता लक्षण देखा पर्ने हुँदा यस्ता समस्या देखिएमा तुरुन्त उपचारको दायरामा आउन विज्ञको सुझाव छ।